नमस्कार, वास संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म पिटी लोप्चन। वास संवाद खानेपानी, सरसफाई र स्वच्छता क्षेत्रको एक मात्र कार्यक्रम हो। वास संवादमा हामी खानेपानी, सरसफाई र स्वच्छताका विभिन्न सरोकारका विषयहरूमा कुराकानी गर्छौँ। आज हामी खानेपानी तथा सरसफाइ ऐनको विषयमा कुराकानी गर्छौँ। खानेपानी तथा सरसफाइ ऐन र नियमावली यसअगाडि थिएन। 3 वर्ष अगाडिसम्म यो नियमावली तथा ऐन नहुँदाखेरि खानेपानी तथा सरसफाई क्षेत्रमा छुट्टै ऐन र नियमावलीको आवश्यकता भयो भन्ने विभिन्न क्षेत्रबाट सरोकारवालाले आवाज उठाएका थिए। 2079 सालमा खानेपानी तथा सरसफाइ ऐन आयो र 2081 साल अर्थात् केही समय अगाडि मात्र खानेपानी तथा सरसफाइ नियमावली पनि आयो। खानेपानी तथा सरसफाइ ऐन र नियमावली निर्माणका लागि समेत पैरवी गर्नुभएका, विभिन्नतर्फ विभिन्न तरिकाले इनपुट दिइसक्नुभएका युएन हेबिटाटका नेसनल प्रोफेसनल अफिसर सुधा श्रेष्ठ हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद, नमस्कार।
खानेपानी तथा सरसफाइ ऐन तथा नियमावली यहाँले बोकेर पनि आउनु भएको रहेछ। सम्भवतः निकै यसको अध्ययन पनि गर्नुभएको छ, किनकि यहाँले यसभन्दा अगाडि थुप्रै इनपुट दिनुभएको कारणले गर्दाखेरि पनि आफ्ना कुराहरू यसमा समेट्यो कि समेटिएन भन्ने कुराहरू पक्कै पनि हेर्नुभएको छ। यसलाई कसरी हेर्नुभएको छ म्याम? कति कुरा समेटिए, कति समेटिएनन्, यसबारे बताइदिनुहोस् त।
अब सबभन्दा पहिला त यो नियमावली आउनु नै एकदमै धेरै राम्रो कुरा र एउटा सेक्टरको लागि माइलस्टोन नै भएको छ। त्यो पनि लामो समयको प्रतीक्षापछि यो एन्डोर्स भएर आउँदाखेरि त एकदम सेक्टरलाई नै एउटा राम्रो खुड्किला अगाडि बढ्ने बाटो चाहिँ खुल्या छ। र अब हामीले एक्ट आइसकेपछि जति पनि यसमा इनपुट्सहरू दियौँ र जति पनि छलफल भयो, सबै हाम्रो सरोकारवालाहरूसँग छलफल गरिएर हाम्रो यो सिविसानको तर्फबाट पनि पैरवी गऱ्यौँ, जसमा चाहिँ सेनिटेसनको पनि नियमावली हुनुपर्छ र सेनिटेसनको नियमावलीमा पनि अब यो हामीले ढल निकास फोहोर पानीको मात्रै कुरा होइन कि मानव मलमूत्र व्यवस्थापनका कुरा र नेपालको कन्टेक्समा अब झन्डै 89% त नन सिवर्ड सेनिटेसन, अनसाइट सेनिटेसनमै निर्भर छ। तर हाम्रो यो टार्गेट चाहिँ मोर यो सिवर सिस्टमतिर चाहिँ धकेलिएको छ। तर त्यसलाई चाहिँ हामीले पैरवी गर्न खोज्या हो। नन सिवर सिस्टममा पनि हामीले नियमावली हुनु पर्यो, स्ट्यान्डर्ड हुनु पर्यो र त्यसको सर्भिसलाई पनि नियमावलीभित्र चाहिँ समेट्नु पर्यो भन्ने किसिमको पैरवी गरेका थियौँ। अब यो एकदम खुसीको खबर, नियमावलीको हाम्रो एन्डोर्समेन्टको खुसीको खबर सँगसँगै अब यसलाई अझ पनि परिमार्जन र इम्प्रुभ गर्नुपर्ने बाटा र पाटाहरू त थुप्रै नै छन्। तर अब एउटा चाहिँ हामीले मिस्ड अपर्च्युनिटीको रूपमा यो नियमावलीमा चाहिँ पक्कै पनि त्यो नन सिवर्ड सेनिटेसनको रेगुलेसनलाई चाहिँ समेटिन सकिएन।
त्यसमा पनि नगरव्यापी समावेशी सरसफाइको मुद्दाहरू उठाउँदै आउनुभएको छ, त्यो कुरा चाहिँ यसमा परेन।
यसमा चाहिँ अब नगरव्यापी सरसफाइको कुरा हाम्रो पोलिसीमा चाहिँ एकदम राम्रैसँग व्याख्या गरिएको छ। तर अब यो नियमावलीसम्म हामी आइपुग्दाखेरि चाहिँ अब यो सबै कुरा चाहिँ फोहोर मैला ढल निकास व्यवस्थापनको नियमावलीमा मात्रै समेटिएको छ कि भन्ने हामीलाई डर चाहिँ छ। अब आर्टिकुलेट गर्ने त थुप्रै पाटाहरू होला, तर साँच्चै पनि 89%, 90% जनता हाम्रो नन सिवर्ड अनसाइट सेनिटेसनमा निर्भर छ भने त्यसको कुरा यसमा बोलिएन। र अर्को भनेको चाहिँ अब फोहोर पानी व्यवस्थापनको कुरालाई चाहिँ उल्लेख गरिया छ, तर मानव मलमूत्र व्यवस्थापनको कुरालाई चाहिँ प्रष्ट रूपमा यसमा उल्लेख चाहिँ गरिया छैन। अब फोहोर पानी व्यवस्थापनभित्रै मानव मलमूत्रको पाटा पनि पर्ने हो भने चाहिँ यसमा अब ढल निकासको हिसाबले, सिवर्ड सेनिटेसनको हिसाबले चाहिँ समेटिया छ। तर अब हामीले यो वर्ड टु वर्ड हेर्दाखेरि चाहिँ फोहोर पानी व्यवस्थापनको कुरालाई बढी जोड चाहिँ दिया छ।
ऐनमा भएको एउटा व्यवस्था खानेपानी तथा सरसफाइ ऐनको दफा 37 को उपदफा 1 र 2 मा कसैले तोकेको मापदण्ड विपरीत मानव मलमूत्र सहित वा रहितको फोहोर पानी ढल निकास प्रणालीमा मिसाउन वा मानव मलमूत्रलाई सिधै नदी, खोला, ताल, तलैया, जलाशय, मानव बस्ती वा सार्वजनिक जग्गामा मिसाउन वा पठाउन नहुने उल्लेख गरिएको थियो। तर यो उपदफामा भएको व्यवस्थालाई जुन प्रकारले नियमावलीमा व्याख्या हुनुपर्थ्यो त्यो व्याख्या चाहिँ आएन भन्नुभयो।
हजुर हजुर, त्यो चाहिँ प्रष्टसँग व्याख्या चाहिँ गरिया छैन र जति पनि परिभाषा अगाडिको यो कभर पेजमा छ, परिभाषामा पनि सरसफाइ भनेर हामीले के बुझ्छौँ त भन्ने पनि प्रष्ट रूपमा छैन, प्रष्ट रूपमा के छँदै छैन यसमा। र अब पछिको दफाहरूमा जुन फोहोर पानी व्यवस्थापन ढल निकास सेवा भनेर चाहिँ उल्लेख गरिया छ, अब त्यसैभित्र हामीले आर्टिकुलेट गर्न सकिन्छ भने सबै कुरा त्यसमा पर्यो, तर होइन शुद्ध फोहोर पानीको व्यवस्थापन मात्रै हो भने चाहिँ यसले वेस्ट वाटर म्यानेजमेन्टलाई मात्रै समेटिने भयो।
नियम 61 को उपनियम 2 मा चाहिँ आफ्नो घर जग्गा परिसरभित्रको सेप्टिक ट्याङ्क वा अन्य सरसफाई संरचनाको सफाई तथा मर्मत सम्भार गर्नु सम्बन्धित उपभोक्ताको कर्तव्य हुनेछ भन्ने चाहिँ उल्लेख गरेको रहेछ। मैले पनि खोज्दै जाँदै यति चाहिँ भेटाएँ।
हजुर,
के चाहिँ उल्लेख हुनुपर्थ्यो होला म्याम? अझ यसको सट्टामा अझ पुनर्व्याख्या गरेर उपनियम 2, उपनियम 3, 4 गरेर केही कुरा आउनुपर्ने थियो कि?
अब यसमा चाहिँ के देखियो भन्दाखेरि पहिला पनि हामी कुरा गरेका थियौँ, यो सरसफाइको जिम्मेवारी चाहिँ आफ्नो घर परिवारको जिम्मेवारी जस्तो देखियो। त्यसमा चाहिँ हामीले सेवाको रूपमा सरकारलाई कसरी हेर्ने भन्ने कुराको पाटो चाहिँ मिसिङ जस्तो छ। जस्तै अब मैले व्यवस्थापन गर्नुपर्ने हो भने त अब लगानी पनि मेरै हुने भयो, सेवा जसले सेवा दिन्छ प्राइभेट कम्पनी उसलाई बोलाउने जिम्मेवारी पनि मेरै हुने भयो र उसलाई तिर्ने शुल्क पनि मेरै जिम्मेवारी हुने भयो। तर यसको नियमन कसले गर्ने त? अब नगरपालिका तिनै तहको जिम्मेवारी पनि यसमा त उल्लेख गरिया छ, तर त्यो जिम्मेवारीमा पनि खानेपानी तथा सरसफाइ भनेर चाहिँ उल्लेख गरिया छ, तर सरसफाइलाई प्रष्ट रूपमा सरसफाइ भनेको परिभाषाभित्र के पर्छ त? फोहोर पानी व्यवस्थापन, मानव मलमूत्र व्यवस्थापन, यो ठोस फोहोर मैला व्यवस्थापन, यी कुराहरूलाई प्रष्ट रूपमा छुट्याइएको चाहिँ छैन। तर अब त्यसलाई आर्टिकुलेट गरेर हामीले अझ प्रस्ट्याउने हो भने त्यो फर्दर अझ काम गर्नुपर्ने हो कि भन्ने चाहिँ देखिन्छ।
भनेपछि अहिलेको व्यवस्थाले सरसफाइको जिम्मेवारी अर्थात् सेप्टिक ट्याङ्क निर्माण गर्ने, सेप्टिक ट्याङ्कलाई खाली गर्ने, सरसफाइ गर्ने, भत्किन नदिने, मर्मत सम्भार गर्ने सबै जिम्मेवारी निजी क्षेत्र अर्थात् व्यक्तिको टाउकोमा थुपारिँदा नियमनका लागि चाहिँ यसले केही बोलेन।
यसको लागि चाहिँ प्रष्ट रूपमा केही पनि छैन। तर अब सरसफाइ सेवा दिनेहरूले चाहिँ सर्टन रुल्सहरू फलो गर्नुपर्छ भन्ने चाहिँ छ र त्यसमा पनि सरसफाइ सेवा प्रवाह गर्ने अब नगरपालिका होस्, प्राइभेट कम्पनी होस्, उनीहरूले चाहिँ सरसफाइ कर्मीहरूको स्वास्थ्यको लागि पनि प्रोभिजन चाहिँ छ, पटक पटक उल्लेख चाहिँ गरिएको छ। त्यो त एकदम राम्रो पाटो नै भयो त्यसमा, किनभने आफ्नो स्वास्थ्यको हिसाबले चाहिँ जसले सेवा दिन्छ आफ्नो मातहतका कर्मचारीहरूलाई त्यो ओएचएसको पाटोलाई चाहिँ समेटिएको छ, यसमा राम्रैसँग समेटिएको छ। तर अब मुख्य कुरा चाहिँ के व्याख्या गर्न सकिएन भने अब त्यो नियमन गर्ने निकाय कुन हो त? अब इन्स्टिट्युसनली पनि यसमा प्रष्ट रूपमा उल्लेख हुन सकिया छैन। जस्तै अब फेडरल सरकार, प्रोभिन्सियल सरकार र हाम्रो नगरपालिका तीन तहको जिम्मेवारीहरू त प्रष्टसँग राखिया छ, तर अब फेडरल तहमा कुन कुन निकायले कसरी चाहिँ नियमन गर्ने त? अब त्यो इन्स्टिट्युसनल अरेन्जमेन्टको कुरा चाहिँ अझै पनि नियमावलीले प्रस्ट्याउन सकेका छैन। र अब हामी छलफल गर्दै जाँदाखेरि अब यो नियमन पनि धेरै इन्टिटीहरूमा बाँडिया छ। एउटा त हाम्रो मन्त्रालय नै भयो, त्यसपछि विभाग मुख्य जिम्मेवारी, नियमनको जिम्मेवारी लिने भएको छ भने अनि अर्को चाहिँ एउटा इन्सपेक्टर्स युनिट निरीक्षकको पनि व्यवस्था गरिएको छ र अर्को हाम्रो यो वास ट्यारिफ फिक्सेसन कमिसनको कुरा छ। भनेपछि नियमन पनि विभिन्न निकायहरूमा चाहिँ बाँडिया छ र त्यो बाँडिएको जिम्मेवारीलाई कसले चाहिँ यो मातहतमा रहने र कसले कसलाई नियमन गर्ने भन्ने कुरा पनि अझ इन्स्टिट्युसनल अरेन्जमेन्ट चाहिँ अझ पनि प्रस्ट्याउन बाँकी छ जस्तो लाग्छ। अब त्यो त हाम्रो मन्त्रालयको एडमिनिस्ट्रेटिभ प्रोसेसले पनि निर्क्यौल त गर्छ होला, तर नियमनले त्यो कुरालाई पनि प्रष्ट पार्न चाहिँ सकिया छैन।
नगरव्यापी समावेशी सरसफाइको कुराहरू मजाले नियमावलीमा प्रष्टसँग आउनेछन्। यसका नियमनका कुराहरू, जुन सेनिटेसन भ्यालु चेनका कुराहरू छन्, सबै आउँछ होला भन्ने अपेक्षा पनि थियो।
हजुर,
आउन नसक्नु चाहिँ किन होला? यहाँहरूको इनपुट अझ पुगेको रहेनछ कि के लाग्छ म्याम यतिखेर?
अब यो पक्कै पनि त्यस अब हामीले पर्खिरहेको त 2 वर्षभन्दा बढी भयो र छलफल हुन थालेको त 3 वर्ष भइसकेको छ र त्यसमा हाम्रो मुख्य पैरवी भनेकै नन सिवर्ड सेनिटेसनको हरेक सेनिटेसन सर्भिसको भ्याल्यु चेनलाई चाहिँ नियमन गर्नुपर्ने छ भन्ने नै हो। जस्तै अब कन्टेनमेन्टको कुरामा पनि नियमन हुनु पर्यो, त्यसपछि अब कन्टेनमेन्ट भरिएपछि निकाल्ने कुरामा, डिस्लजिङ कुरामा पनि नियमन हुनु पर्यो, र डिस्लजिङ पछि ट्रान्सपोर्ट गर्ने कुरामा पनि नियमन हुनु पर्यो, ट्रान्सपोर्ट गरिएपछि उसले कहाँ ट्रिटमेन्ट गर्छ त्यहाँ पनि नियमन हुनु पर्यो र ट्रिटमेन्ट पछि फाल्ने जुन कुरा छ त्यसमा पनि नियमन हुनु पर्यो भनेर हाम्रो पैरवी चाहिँ त्यो सर्भिस चेनभित्र सबै तहमा नियमन हुनु पर्यो भन्ने कुरा छ।
एकदमै
तर अब हामीले ढल निकासको मात्रै कुरा गर्ने हो भने नेपाल जस्तो राष्ट्रले 100% ढल निकासलाई इन्भेस्ट गर्ने भनेको परिकल्पना गर्न चाहिँ निकै नै गाह्रो छ, किनभने त्यो एकदमै हाई इन्भेस्टमेन्ट। अब अहिलेको कन्टेक्समा पनि 10% जनताले मात्रै सिवरमा कनेक्सन गर्न सक्ने अवसर पाएको छ र त्यो कनेक्सन गरिसकेपछि पनि 2 देखि 3% मात्रै, त्यो पनि एडमिनिस्ट्रेटिभ डेटा मात्रै हो, हामीले सालाखाला आङ्कलन गरेको डेटामा 2 to 3% मात्रै ट्रिट भएको छ र त्यो ट्रिट भएको कहाँ गइरहेछ भन्ने कुराको डेटाहरू के पनि छैन। तर अब 79%, 89% जुन चाहिँ हाम्रो अनसाइट सेनिटेसनमा छ, अब त्यसको नियमनको जिम्मेवारी कसको त? धेरै जसो यो नियमावलीमा ती सरसफाइको सेवा प्रवाह गर्ने नियमनको जिम्मा त नगरपालिकालाई पनि दिइया छ थुप्रै पाटाहरूमा। तर अब नगरपालिकाले पनि कहाँ मात्रै नियमन गर्ने भन्ने कुरा प्रष्ट रूपमा चाहिँ छैन। जस्तै अब नगरपालिकाले कन्टेनमेन्टमा मात्रै नियमन गर्ने हो कि डिस्लजिङमा मात्रै, प्राइभेट कम्पनी जो चाहिँ अहिले एकदम फस्टाइरहेछ ट्याङ्कर लिएर ठाउँ ठाउँमा त्यो डिस्लज गर्ने सेवा त एकदमै अब राष्ट्रव्यापी नै उ भइरहेछ, अब त्यहाँ मात्रै नियमन गर्ने हो कि उसले त्यो उठाएको मलमूत्र स्लजलाई लगेर कहाँ फाल्छ भन्ने नियमन कसले गर्ने, फाल्ने ट्रिटमेन्ट सिस्टम्सहरू बनाउने नियमन कसले गर्ने, इन्भेस्टमेन्ट कसले गर्ने, र अर्को चाहिँ त्यो ट्रिटमेन्ट प्लान्टहरू पछिको जुन यो स्लजहरू आइरहेछ त्यसलाई सेफली डिस्पोज गर्ने नियमन कसले गर्ने। अब यसमा त हाम्रो मन्त्रालय खानेपानी मन्त्रालयको मात्रै होइन, यसमा त मल्टी सेक्टरल कोअर्डिनेसन पनि हुनुपर्ने हो। जस्तै अब कुनै एउटा एफएसटिपीको स्लजलाई चाहिँ हामीले एग्रिकल्चरमा युज गर्ने हो भने त हाम्रो कृषि मन्त्रालयबाट त्यो स्लजको के भन्छ स्ट्यान्डर्डको नियमन गर्नुपर्ने हुन्छ, त्यो खानेपानीले त गर्ने होइन। त्यसैले अब जस्तै अब हामीले जति पनि खानेपानी सरसफाइमा काम गर्छौँ त्यो काम भनेको दुईटा पाटोको लागि हो, एउटा पब्लिक हेल्थको लागि, एउटा इन्भाइरोमेन्ट हेल्थको लागि। भनेपछि यो मल्टी सेक्टरल कोअर्डिनेसन नभइकन चाहिँ सम्भव नहुने कुरा हो र हाम्रो एक्टले र पोलिसीले चाहिँ यो संयन्त्रलाई परिकल्पना त गरिएको छ, तर अब नियमनमा त्यो इन्स्टिट्युसनल गभर्नेन्स मेकानिजम के हो त भन्ने कुरा अझ पनि प्रष्ट चाहिँ छैन।
यसको पूर्णता कसरी हुन सक्छ? नियमावलीमा नै समेट्नुपर्ने या त अरू कार्यविधि निर्देशिका अरू बनाएर जान सकिने सम्भावना या त यसको संशोधन नै हो?
अब सबभन्दा पहिलो पाटो भनेको त यो नियमावलीलाई हामी सबैले एकचोटि बुझ्नु नै पर्यो, किनभने यो त एकदम सेक्टरको ठुलै माइलस्टोन। अबदेखि चाहिँ कुनै पनि खानेपानी र सरसफाइको सेवालाई नियमन बिना, स्ट्यान्डर्ड बिना सेवा दिन नपाइने भन्ने कुरा यो नियमावलीले बोल्छ। तर अब कस्तो स्ट्यान्डर्ड, कसले नियमन गर्ने, कसरी नियमन गर्ने भन्ने पाटोहरूलाई चाहिँ अब तपाईँले भन्नुभयो जस्तो एउटा त रिभिजिटै गर्नु पर्यो, ग्याप्सहरू के कस्ता छन् त। अब त्यो ग्याप्सहरूलाई परिपूर्ति गर्नको लागि अब अरू हामीले कार्यविधिहरू निकाल्न सकिन्छ कि अथवा यसका टर्मिनोलोजीहरूलाई अलिकति बृहद रूपमा हामीले आर्टिकुलेट गरेर परिभाषित गर्न सकिन्छ कि फोहोर पानी व्यवस्थापन भन्ने परिभाषाभित्र यो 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 कुरा चाहिँ पर्छ, यसभित्र अब यो फोहोर पानीदेखि लिएर मानव मलमूत्रदेखि लिएर ठोस फोहोर मैला व्यवस्थापनका कुरा पनि समेट्छ कि भन्ने यी परिभाषाहरूलाई हामीले अझ क्रिस्टलाइज गर्दै जाने हो भने चाहिँ त्यो बाटोबाट पनि धेरै कुराहरू समेटिन सकिन्छ। अब रिभिजिट गर्ने कुरा त भर्खरै हामीले नियमावली पाछौँ, रिभिजिट गर्ने प्रक्रियामा जाँदा त फेरि अरू हामी 2-3 वर्ष त्यसमा हराउँछौँ कि भन्ने पनि डर छ। त्यसले गर्दाखेरि भएको नियमावलीलाई हामीले कसरी परिभाषित र आर्टिकुलेट गरेर यसलाई अपरेसनलाइज गर्दै लैजान सकिन्छ। अनि अब लङ रनमा त रिभिजिट गर्ने र अर्को एउटा पाटो कुरै गर्नुपर्ने छ। हाम्रो एक्टै अलिकति फितलो भएको कारणले गर्दाखेरि पनि सबै कुरा यो नियमावलीमा समेट्न नसकिएको पनि हुनसक्छ, किनभने जे कुरा एक्टले बोलिया छ त्योभन्दा बाहिर जान पाइएन। त्यो भित्र रहेर बस्दा पनि, बसेर बनाउँदाखेरि पनि अलिकति हामी एकदम त्यो उकुस मुकुस भएर त्यो बनाएको पनि हुन सकिन्छ। तर अब रिभिजिटै गर्ने हो भने पहिला एकचोटि हामीले यसलाई राम्रोसँग परिभाषित गरेर त्यसपछि अब कार्यविधिले अरू विभिन्न एक्सप्लेनेसनले पनि समेटिन नसकेको कुरालाई चाहिँ लङ रनमा परिमार्जनकै प्रोसेसमा पनि जानुपर्ने देखिन्छ।
अहिलेकै लागि चाहिँ यो यसमा बृहत छलफल तथा आफूलाई लागेका कुराहरू कसै न कसैले त त्यहाँसम्म पुर्याउनु पर्यो। यो चाहिँ अपूर्ण छ अथवा यो कुरालाई चाहिँ समेट्न सकेन भन्ने कुरा। लामो समयदेखि सिबिसानले नगरव्यापी समावेशी सरसफाइका मुद्दा पनि जोडतोडका साथ उठाउँदै आइरहनु भएको छ र त्यसको सदस्य सचिव पनि हुनुहुन्छ सचिवालयको। अब यसलाई अगाडि बढाउने केही त्यस्तो योजना छ कि के छ म्याम?
अब सिबिसानको तर्फबाट चाहिँ पक्कै पनि यसलाई अहिले रिफ्लेक्ट गरिरहेछौँ हामीले र मुख्यतया यसमा सेनिटेसन सर्भिसको लागि राम्रा पाटाहरू के छन् त भनेर केलाउने कोसिस गरिरहेछौँ र अब ग्याप्सहरू के छन् त त्यो केलाएर एउटा चाहिँ पोजिसन पेपरै तयार गरेर चाहिँ हामी छलफलमा ल्याउने प्रयास पनि गरिरहेछौँ। अनि त्यो भयो भने अनि यसको ग्यापलाई चाहिँ हामीले अब कसरी समेट्दै लान सक्छौँ त भन्ने कुरालाई चाहिँ अब मन्त्रालयसँग सहकार्य गर्दै त्यसमा चाहिँ परिमार्जन अथवा परिभाषित गर्दै चाहिँ लैजाने योजना पनि छ। त्यो चाहिँ अब छिट्टै हामीले एक्सर्साइज चाहिँ गरिरहेछौँ। त्यसलाई अब एउटा फाइनल सेपमा ल्याउन सकेपछि सबै स्टेक होल्डर राखेर छलफल गर्ने प्लान पनि छ र मन्त्रालयलाई पनि हामीले यो नियमनको डिसेमिनेसनदेखि लिएर अब हाम्रो सब नेसनल लेभल, प्रोभिन्सियल लेभलमा नगरपालिका तहमा पनि यसलाई चाहिँ कसरी बुझाउने र कसरी चाहिँ डिसेमिनेट गर्ने ती कुराहरू पनि हामीले प्रक्रियामा कुराकानी चाहिँ गर्दैछौँ। र मुख्य सबभन्दा राम्रो पाटो भनेको चाहिँ रेगुलेसन निस्क्यो र रेगुलेसनलाई हामीले अपरेसनलाइज कसरी गर्ने, किनभने हाम्रो फेडरल तहको बुझाइ एउटा हुन सक्ला, प्रोभिन्सियल तहमा अर्कै बुझाइ हुन सक्ला, च्यालेन्जेसहरू अर्कै हुन सक्ला र नगरपालिका पनि स्वायत्त भएको कारणले उहाँहरूको आफ्नै नियमावली पनि बनाउन सक्ने प्रोभिजन पनि छ। तर यसमा भएका क्लजहरूलाई कन्फ्लिक्ट नहुने गरिकन चाहिँ नगरपालिकालाई पनि हामीले कसरी बुझाइ एउटा युनिफर्म अन्डरस्ट्यान्डिङमा कसरी ल्याउने भन्ने प्रक्रियामा चाहिँ सिबिसान पनि लागिरहेको छ र यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ। र एउटै मात्र खड्केको कुरा चाहिँ 89% जनताको जुन चाहिँ अनसाइट सेनिटेसनकोमा निर्भर छ, त्यो पाटो चाहिँ पुरै हामीले मिस्ड अपर्च्युनिटीको रूपमा लिइरहेछौँ। अहिलेको इनिसियल स्क्यान गर्दाखेरि त्यो पाटोलाई चाहिँ ठुलै हाम्रो ग्यापको रूपमा चाहिँ लिइरहेछौँ।
भविष्यमा अब यसलाई परिपूर्ति गर्नका लागि यहाँले आफ्नो तर्फबाट, संस्थाको तर्फबाट गर्ने प्रयास पनि गर्ने कुरा गर्नुभयो। खानेपानी तथा सरसफाइ क्षेत्रका बहु सरोकारवालाहरूलाई अब वास संवादमा अन्त्यमा के भन्न चाहनुहुन्छ म्याम?
अब सबभन्दा त हाम्रो सेक्टरको जुन चाहिँ माइलस्टोन्सहरू छ एकदम छिटो छिटो नै तयारी भइरहेछ होइन। हाम्रो 2022मा पोलिसी आयो जुन चाहिँ अब धेरै पर्खाइपछि आएको, त्यसपछि 23मै एक्ट आयो र अहिले आएर रेगुलेसन आयो भनेपछि त हामी एकदम पूर्ण छौँ यसमा। तर अब त्यो सबै भइकन पनि त्यसलाई अपरेसनलाइज गर्ने प्रक्रियामा अब इन्स्टिट्युसनल अरेन्जमेन्ट कस्तो हुने त, कसको जिम्मेवारी हुने, अथवा हामीले यसलाई चाहिँ प्रोभिन्सियल लेभल र नगरपालिका तहमा कसरी क्यास्केड गर्ने र युनिफर्म बुझाइमा चाहिँ हामीले तिनै तहको सरकारमा यी पाटाहरूलाई कसरी अपरेसनलाइज गर्ने, किनभने हाम्रो मुख्य उद्देश्य भनेकै नेपाली जनताले स्वच्छ खानेपानी र सरसफाइको सेवा पाउन् भन्ने नै हो। त्यो पाटोको लागि चाहिँ यसलाई अपरेसनलाइज गर्ने प्रक्रियालाई चाहिँ एकदम चुस्त दुरुस्त रूपमा अगाडि लानुपर्ने देखिन्छ।
हुन्छ म्याम, हामीले खानेपानी तथा सरसफाइ क्षेत्रको एउटा माइलस्टोन जुन हामी कहाँ अगाडि आइसकेको छ र यसको कार्यान्वयनका लागि पनि प्रयास गर्नुपर्ने, त्यति मात्र नभइकन ऐन र नियमावलीमा भएका, खास गरी नियमावलीमा भएका कुराहरूलाई पनि कसरी सुधार गरेर लैजाने, सरसफाइको लेन्सबाट हेर्दाखेरि यो कस्तो देखिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र यहाँले भावी दिनमा गर्नुपर्ने कसरी जान सकिन्छ भन्ने एउटा अबको बाटो समेत देखाइदिनु भयो। यो समय र विचारका लागि सुधा म्याम यहाँलाई मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई यहाँ बोल्ने रेगुलेसन भर्खरै आएको छ, त्यसमा रिफ्लेक्ट गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद लोप्चनजी।
वास संवादमा आज हामीले खानेपानी तथा सरसफाइ ऐन र नियमावलीलाई सरसफाइको लेन्सबाट हेर्दा कस्तो देखिन्छ भन्ने सन्दर्भमा युएन हेबिटाटका नेसनल प्रोफेसनल अफिसर सुधा श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। आजको लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।